Hello everyone, good morning, Om नमः शिवाय। हामी अहिले यतिखेर हिजो हेटौँडाबाट आयौँ, यहाँ बास बसेका छौँ। गोसाईकुण्ड जाने ट्रेक स्टार्ट हुने होइन, यो चाहिँ ट्रेक चाहिँ सुरु हुने ठाउँ यहाँदेखिबाट यो होटलमा अहिले हामी बसिरहेको छौँ। अनि नाङ्गेल गेस्ट हाउस रे यो। हाम्रो गुरुजी उता हुनुहुन्छ, कृष्ण गुरु। गुरु सुताइ कस्तो भयो, बसाइ कस्तो भयो?
एकदम गजब भयो, आनन्द भयो, दिव्य हजुर।
आनन्द है, दिव्य। ल हामी यस्तो आनन्द जे होस् यहाँ अब थाकेर आएको ठाउँमा यस्तो लचक्क पर्ने बेड पाएको राम्रै छ है, होइन त? यत्तिको हुनुपर्छ होइन त? अब म तपाईँलाई उठेर म बाहिरको दृश्य देखाउँछु है त। ओ good morning, good morning, good morning everybody. यस्तो नजारा छ बाहिरको, बाहिरको नजारै खतरा छ।
दामी रहेछ यार, यतापट्टिबाट हान्नु त उतापट्टिको त पुरा डाँडा सर्लक्कै।
अब यहाँबाट हामी चाहिँ ट्रेक स्टार्ट हुन्छ। यो माथि टुप्पो टुप्पो हुँदै जाने हो अरे यो होइन। यो फेदीबाट सुरु हुन्छ अनि त्यहाँपछिबाट यो देउराली भन्ने ठाउँ चाहिँ यो चुच्चोमा अरे देउराली, यहाँबाट जाने हो यो माथि हुँदै। अब यहाँभन्दा उताको नजारा चाहिँ छेकेको छ होइन। जे होस् अब हिमाली रेन्ज, हिमाली भूभाग चाहिँ त्यहाँबाट सुरु हुन्छ है त गाइज। So nice, beautiful.
देव अन्नपूर्णै सदापूर्णै शङ्कर प्राणवल्लभै ज्ञानवैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती माता च पार्वती देवी पिता देव महेश्वर बान्धवा कुलवन्तश्च सुदेशे
ल यहाँ ब्रेकफास्ट आइसकेको अवस्था छ है।
सुदेशो भुवनत्रय। ओम नाभ्या आसीदन्तरिक्षगो समनता पृथिव्यां भूमृदिशः श्रोत्रा तथा लोकान् आकल्पयन्।
भुवनत्रया। श्रीकृष्णदेव समनत प्रजाम्भवमृदिशः श्रोत्रा तथा लोकान् आकल्पयन्ना।
ब्रेकफास्ट टाइम हुँदैछ गाइज है। मिठो छ, रोटी, आलु फ्राई, चाय। अनि अब हाम्रो ट्रेक सुरु हुँदैछ। हिजो हेटौँडाबाट आयो, यहाँ बास बसेर अब यहाँबाट चाहिँ हामी लेफ्ट राइट हो नि त। ल 11 नम्बर गियर हालेर डिङ्की डिङ्की गाइज है।
11 नम्बर।
गुड मर्निङ एभ्रिबडी। अहिले हाम्रो ट्रेक सुरु भइसकेको छ। ल गाइजहरू यता हेर, म अलिकति अगाडि जाउँछ सबैजना यहाँ। ल guys good morning everybody.
hello hello, निकालिदेऊ न।
हाम्रो ट्रेक अब सुरु भइसकेको छ।
यहाँ छ, यहाँ।
हामी चाहिँ अब अलिकति यो तेर्सो बाटो छ यहाँबाट, ठ्याक्कै उयो माथि जाने हो, यो टुप्पोमा पुग्ने हो। So let's go with us है त गाइज। धुन्चेबाट चाहिँ हामीले वाकिङ सुरु गरिसकेका छौँ। हाम्रो ट्रेकको हामीले ट्रेक स्टार्ट गरेको 15 मिनट जति भयो होइन। सो अब यहाँबाट हामी लाग्छौँ। ट्रेक स्टार्ट रियल चाहिँ यहाँबाट सुरु हो कि। यहाँसम्म चाहिँ राम्रै बाटो थियो होइन।
उतापट्टि राम्रै होला नि।
सो गाडीहरू पनि यहाँसम्म चाहिँ आउने रहेछ। अनि यहाँबाट चाहिँ हामी ट्रेक स्टार्ट गर्दै। कृष्ण गुरु, नारायण हरि।
हेलो नारायण,
ल गुरु अब लागौँ त होइन त।
लागौँ हजुर, लागौँ। अब गाह्रो छ,
यहाँबाट लौरो लिइसकेको अवस्था छ होइन।
मनमा तनावै तनाव छ, खल्तीमा दुई पैसा छैन।
अब
उसले नम्बर मोबाइलभित्र हालिदिएको चाहिँ हुनुपर्थ्यो।
सो गाइज हाम्रो यात्रा सुरु भइसकेको छ। पानी यस्तो कञ्चन बग्ने पानी छ, चिसो न चिसो। गुरुले चाहिँ म त्यहाँबाट चिसो छ है। जय भोलेनाथ, जय शम्भु, जय गोसाई बाबा, जय हो।
हो, जय गोसाई बाबा।
गाइज हामी उक्लिरहेकै छौँ है। सो गाइजहरू यहाँ गइरहनु भएको छ, ठाडै उकालो छ। उकालो चाहिँ गोसाईकुण्ड जाने भनेपछि एक हप्ता चाहिँ घरमा मजाले दौडिने, एक हप्ता ट्रेन गरेर आएपछि चाहिँ गाह्रो हुँदैन। फर्स्ट हामी चाहिँ 3 घन्टा 2 घन्टा हिँड्यौँ, 1.5 घन्टा हिँड्यौँ।
छैन, 1.5 घन्टा।
सो देउराली नजिकै आइपुगिसकेका छौँ। बाटो गाह्रो छ तर भक्तहरूलाई कहिले पनि गाह्रो हुँदैन, बिस्तारै होइन,
माथि अब चन्दनबाडीमा बास बसेर आउने सरहरू आइरहनु भएको छ। बिस्तारै बिस्तारै एकदम
आनन्द छ। ल यहाँ आइरहनु भएको छ।
प्रसन्न मुद्रामै आउनु भएको छ।
त्यस्तो गाह्रो भएको छैन उहाँलाई।
कति घन्टामा आइपुग्नु भयो दाजु?
होइन, हामी त हिजो उता माथि बस्यो, देउरालीमा बस्यौँ, गोसाइकुण्डबाट डाइरेक्ट देउराली।
हजुर ए ल ल धन्यवाद है।
आज बिहान 7 बजी हिँडेको, कति बजी?
ए भर्खर 1.5 घन्टा हिँड्नुभयो तपाईँ, ल पुगिहाल्नु भने अब आधी घन्टामा।
ल भनेपछि दिव्य रहेछ त।
गजब छ सर, गजब।
ल
हामी देउरालीभन्दा अलिक तल। ल ल हस्, पार्टी जसै बसिरहेको। ल ल।
गाइज है, उकालो उक्लिने क्रम जारी छ। हामी माथि माथि आइरहेछौँ, अझै माथि हाइट छ। सो तलबाट हामी वाकिङ गर्दै आइरहेछौँ। अहिले चाहिँ अब हामी देउराली नजिक नजिक पुग्न लागिसकेका छौँ। सो अब भोक पनि लागिरहेछ। Let's check it out. हाम्रो गुरुहरूले के खुवाउनुहुन्छ माथि लगेर त्यो हेर्नै बाँकी छ। अनि यहाँ कृष्ण गुरु मसँगै हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ, छोड्नु भएको छैन, मसँगै हिँडिरहनु भएको छ। कस्तो लागिरहेछ गुरु अहिलेसम्म?
एकदम आनन्दको अनुभूति भइरहेको छ, त्यस्तो थकानको अनुभूति भएको छैन।
जस्तै अब ए गोसाईकुण्ड जान एकदम गाह्रो हुन्छ भन्नेहरूलाई अलिकति सन्देश दिनु न गुरु।
त्यो गाह्रो हुँदैन, जसले ज्यान साँचेको छ त्यसलाई गाह्रो हुन्छ। म दर्शन गर्छु, गोसाइँ बाबाको दर्शन गर्छु भन्ने अभिलाषा लिएर जो व्यक्ति हिँड्दछ त्यो अवश्य पुगिन्छ, त्यस्तो दुःखको अनुभूति हुँदैन।
हस् ल धन्यवाद है गुरु। हामी चारजनै यहाँ अब लगभग देउराली पुग्न लाग्यौँ। डाँडामा एकदम मजाले होइन, चिसो हावा होइन गुरु, एकदम दिव्य आनन्ददायक भइरहेको छ यहाँ।
हो नि हजुर,
अनि यहाँ हाम्रो गुरुलाई कस्तो लागेको छ? तपाईँ त कहीँ बोल्नु भएको छैन बुढिया।
एकदम गजब भइरहेछ होइन। म यस्तो नबोले होइन, म त्यो धेरै स्लो हिँड्न पनि सक्दिनँ, फेरि खुट्टा लामो भएको हुनाले त्यो भएर गाह्रो हुँदो रहेछ बिस्तारै हिँड्न नि भएर चाहिँ म अलिकति अगाडि भयो, लामो हाइट धेरै भयो भएर है, त्यो चाहिँ फेरि माइन्ड नगर्नु होला।
गाह्रो छ।
रमाइलो छ जे होस्, आनन्द एकदम चिसो हावा खाइरहेको छ। बिहान चाहिँ जाडो हुन्छ भनेर धेरै धेरै कपडा लगाइएको थियो, लास्टमा फाल्दै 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 अब यो एउटा बाहिरको टी सर्ट पनि फालौँ फालौँ भइसक्यो होइन।
गर्मी छ गाइस।
गर्मी छ।
अब
अघि चाहिँ बादल लागेको थिएन, अहिले चाहिँ बादल लाग्दै आयो। अब हिँड्न अलिक सहज हुनसक्छ, घाम छैन।
ल अगाडिको नजारा हेर्नु है त गाइस। यस्तो छ।
हाम्रा चाहिँ
ओ पोटेल, यताबाट सर्टकट थियो नि अस्ति हामी दाइ र म क्या रिग्रेट भएको है दाइ। यता सर्टकट थियो नि के त, त्यहाँ यताबाट सर्टकट हो कि यताबाट?
बस्नुहोस् ल, भिडियो खिच्नु ल एकछिन ल, भिडियो हान्नु त सर एउटा, ल तान्नुहोस्, मलाई तान्नुहोस्,
ल गाइस फाइनली हामी देउराली होटल आइपुगेको छौँ।
के हो अङ्कल युट्युब च्यानल हो?
हजुर हो मेरो कस्तो भयो तपाईँ
के हो युट्युब च्यानलको नाम? Like share and subscribe Gosaikunda.
कहाँदेखिबाट आउनुभयो तपाईँ?
हामी अहिले बिहान करिब 8:30 बजी हिँडेको थियौँ। हामी लगभग चोलाङपाटीबाट झरेको, अहिले यहाँ आइपुग्यौँ।
हजुर ए तपाईँको घर चाहिँ?
मेरो घर ललितपुर।
ए जे होस् रमाइलो भयो है ट्रेक।
रमाइलो भएछ, एकदम रमाइलो। एकचोटि आउनै पर्ने ठाउँ गोसाईकुण्ड।
ल ओम दाई भ्लग्समा हेर्नु ल।
ल ओके, thank you.
ल
ल सघाउनु है, ल ल उता हेर्नुहोस्,
ओके।
नाचौँ ल, नाचौँ एकपल्ट, नाच्ने ल ल,
आहै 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 ल
यता फर्केर ल भयो, बस्नुहोस्, भित्र बस्नुहोस्, हस् टाटा टाटा।
गाइज हामी फाइनली यो देउराली है, देउराली आइपुगिसकेको अवस्था छ। सो अब हामी यहाँ सानो नानीले चाहिँ पुरै यहाँ गुरुलाई छोड्नु भएकै छैन, उहाँ समातेर राखिरहनु भएको छ।
अब यहाँ एउटा सानो मान्छेले हामीलाई छोडेको अवस्था छैन, रमाउनु भएको छ उहाँ।
हामी चाहिँ अहिले यतिखेर अब नेक्स्ट चन्दनबारी स्टेपको लागि अघि बढिरहेछौँ। देउरालीबाट माथि उकालो लागिरहेको अवस्था। हामीले देउरालीलाई तलै छोडिदिइसक्यौँ, तल देखिरहनु भएको छ नि। देउरालीलाई छोडेर हामी माथि उकालो लागिरहेछौँ। सो नाइस भ्यू होइन, पछाडि ब्याकग्राउन्ड कस्तो राम्रो बादल लागेको छ, वाउ, हेरिरहन मन लाग्ने। ब्याकग्राउन्डमा पछाडि साथीहरू रेस्ट गरिरहनु भएको छ। अब यो उकालो उक्लिने हो, यहाँबाट मासतिर जाने हो हामी, अझै मासतिर। सो तपाईँहरू गोसाईकुण्ड आउने प्लान गरिरहनु भएको छ भने यति धेरै टफ पनि होइन, जे होस् रमाइलो हुन्छ यात्रा, बिस्तारै बिस्तारै अगाडि बढ्ने हो।
यो कालधुरासम्म मान्छे लिन मान्छे आउँछ
ए यसले मान्छे लिएर जान्छ अनि मान्छे लड्दैन?
कहाँ लड्छ हजुर? तल भन्नाले अब धुम्छेबाट देउराली छेम्तीबाट त्यो ठाउँ ठाउँमा।
हामी अहिले कुन ठाउँ दाजु यो?
धिम्साफेद।
धिम्साफेद।
हजुर।
ल धिम्साफेद भन्ने ठाउँमा आइपुग्यो होइन, बाहिर पुरै हुस्सु लागिरहेछ। सो हामी चाहिँ यहाँनिर रेस्ट गरिरहेछौँ होइन, अनि यहाँ खाना पनि अर्डर गरेका छौँ। सो हामी यहाँ अहिले खाना खान लागेको। मौसमले साथ दिइरहेको छ यति बेलासम्म। यहाँको छुर्पी है गाइज, यो हेटौँडाबाट है यो the candid studio.
Langtang national park. यहाँबाट अगाडि होटल छ, यो टिम्सा भन्ने ठाउँ, अनि यहाँबाट अगाडि चन्दनबारी। यसको ल गाइज है, हामी अब यहाँ यो लालीगुराँस होटल भ्यू पोइन्ट रे होइन, होटल एन्ड लज ढिम्सा भन्ने ठाउँमा आइपुगेका छौँ।
ढिम्सा भन्ने ठाउँ हो। अहिले यतिखेर हामी 3100 मिटर हाइटमा छौँ।
सो 3100 मिटरको हाइटमा, सो नाइस। अब हामी अगाडि बढिरहेछौँ, टोली अघि बढिरहेछ गाइज है। खासै टोलीमा कसैलाई पनि त्यस्तो समस्या यति बेलासम्म आएको छैन। अल्टिट्युड
अब 1300 भन्दा
बढिरहेको छ। यहाँ माथि जाने हो, हामी जाने चाहिँ यतापट्टिबाट, यो माथि देखिरहेको डाँडा छ नि, यो रेन्जमा जाने हो अहिले, त्यहाँ पुग्ने हो त्यो चाहिँ। त्यहाँबाट अनि त्यो बादल देखिरहेको ठाउँ छ नि, त्यहाँ पुग्ने होला। पाण्डु, वाइट पाण्डु हो तिमी? ओइ पाण्डु। फुल पनि यहाँ राम्रो फुलिरहेछ है। अब हामी चन्दनबारी आइपुगिसकेका छौँ। यही हो चन्दनबारी चाहिँ, यहाँ माथि होटलहरू पनि छ। अब हाम्रो यो पछि नेक्स्ट स्टेपमा चाहिँ हामी आज बस्छौँ लौरी विनायक है।
लौरी विनायक।
चन्दनबारी आइपुग्यो। अब यो माथि यो झन्डाहरू भएको होटलहरू देखिरहनु भएको छ होला नि, यही माथि हो ठ्याक्कै। जे होस् गाह्रो छ ट्रेक भन्ने बित्तिकै डेफिनेटली गाह्रो चिज हो होइन, तर यसलाई इन्जोय लिँदै हामी चाहिँ आइरहेका छौँ। सो अरू साथीहरू अगाडि गइरहनु भएको छ, म चाहिँ अलि बुढो मान्छे हिँड्न सक्दिनँ है। सो भिडियो हेर्दै गर्नु होला है त। ल हामी चाहिँ चन्दनबारी आइपुगेका छौँ, 3250 मिटरको हाइटमा। रेस्ट गर्ने ठाउँ रहेछ, भ्यू पोइन्ट पनि खतरा रहेछ है। वाह, सो नाइस। हामी पुग्ने अझै त्यो पारिपट्टिको डाँडामा हो है।
गाइस यो
यो थोरै टाढो भयो, बादलमा छौँ अहिले हामी, हामीभन्दा तलतिर छ बादल, अब हामी चाहिँ बादलभन्दा माथि छौँ यतिखेर।
चन्दनबारीको माथिल्लो भेगमा आइसकेका छौँ। यहाँबाट हामी अब कता लाग्दै गुरु, कुन ठाउँ?
अब हामी यहाँबाट जाने हजुर चोलाङपाटी भन्ने स्थानमा हामी जाँदैछौँ।
चोलाङपाटी, चोलाङपाटी
हजुर
तत्पश्चात चोलाङपाटीबाट चाहिँ अनि उकालो उकालो हुँदै लौरीबिना भन्ने स्थानमा गएर हाम्रो आजको यात्रा त्यहाँ स्थगित हुनेछ।
हो,
स्थगित नहुन पनि सक्छ, अहिले तत्कालीन रूपमा त्यही टार्गेट गरेका छौँ हामीले।
त्यहाँ जाने चाहिँ अब हाम्रा चाहिँ गएर आउने तीर्थयात्रीहरूको निर्देशन अनुसार
पहिला चोलाङपाटी आउँछ कि लौरीबिना? पहिला चोलाङपाटी हो। ल
ल है त,
दयाप्रदा ओम राम राहवे नमः।
खोइ त झम्टिनै जानेन।
सर ल तपाईँ पनि खुवाउनु,
ल
ल ल
तपाईँको हातले पनि खुवाउनु, देऊ देऊ देऊ।
ल,
त्यसलाई खाइसक्नु दिनु ल, पखाउनु ल, त्यसले झम्टिन्छ कि अनि बल्ल।
हामीलाई चाहिँ यहाँ भैरवले चाहिँ पछ्याइरहनु भएको छ होइन। उहाँलाई चाहिँ ल लिस्यो, ल लिस्यो,
ल त्यो हो गो, त्यसले खाइसकेपछि झम्टिँदो रहेछ क्या।
यस
तिमी पनि देऊ कान्छु।
ल जान्छ ल,
हो यो हो नि त तरिका, यो हो नि त तरिका।
My turn, my turn, my turn.
ल यसलाई भिडियो हानौँ न यार, कस्तो मजा आउँछ नि यसले झम्टेको।
हानिरहेछ त, एकछिन पख्नु, एकछिन पख्नु, खाइरहेछ। अलि माथि गरिदिउँला कि,
दिनु त मलाई।
ल
ऊ त्यो भाइले दिने रे, ए भेटेन, पहिले म खिचिदिन्छु तैँले दिएको।
वाह,
गुड लक।
ल ल खुवाइदे, अलि माथि फ्याँक्न मलाई, ए माथि फ्याँक्न। हो, क्रस गरिसकेपछि चाहिँ बाटो अलि तेर्सो तेर्सो छ है, अनि त्यति उकालो छैन। सो हामी चाहिँ अहिले चन्दनबारीबाट अगाडि बढिरहेछौँ।
मैले के चाहिएको छु यत्रो चाहिँ देश विदेशमा नाम कमाएको छु, ट्युसन पढाउँदाखेरि पनि मलाई होल नेपालमा एकदमै राम्रो मान्छन् होइन। बाटो हिँड्दा मलाई
ल यहाँबाट हाम्रो गन्तव्य तेर्सो तेर्सो छ है, एकदम आनन्द भइरहेछ।
हस्
अनि हामीलाई भैरवजी महाराजले पनि सँगसँगै पछ्याइरहनु भएको छ, तलदेखिबाट सँगै लिएर आइरहनु भएको छ। हामी बस्यौँ भने उहाँ पनि बस्नुहुन्छ, हामी उठ्यौँ भने उहाँ पनि जानुहुन्छ। त्यो एकजना बसेर उहाँ बस्नुहुन्न, सबै ग्रुपै बसेपछि बस्नुहुन्छ उहाँ। भैरवजी आउनुहोस्, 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 आउनुहोस्।
पख्नुहोस्। अगाडिको भैरवलाई भने होइन लेख्ला
अब हामी बस्यौँ होइन, उहाँ पनि बस्नुभयो, खुसी हुनुभएको छ एकदम।
खुसी हुनुभएको छ। उहाँले आफ्ना चाहिँ बालकृष्ण गुरुलाई पनि देख्नु भएको छ, त्यस कारणले हर्षले गदगद भएर उहाँ शरणागति हुनुभएको छ, साष्टाङ्गै गर्नुभएको छ।
खुसी हुनुभएको छ।
उहाँले आज जो मेरो साथ छोड्नु भएको छैन, सबभन्दा पहिला पछि आएको मसँग हो नि तलबाट, विचित्र भइरहेको।
विचित्र भइरहेछ।
मैले टोक्छ मक चम्पा चमेली भन्ने गीत सुनिएको थियो होइन। यहाँ हेऱ्यो भने चाहिँ विभिन्न प्रजातिका फुलहरू, विशेष आज चाहिँ सेतो गुराँसको फुलको नजिकै छौँ हामी, फुलिरहेको देख्न सक्नुहुन्छ यहाँहरूले।
सेतो गुराँसको फुलले भन्ने गीत।
विभिन्न प्रजातिका फुलहरू छन्, विभिन्न प्रजातिका धुपीहरू छन्। यात्रा अत्यन्तै आनन्ददायक भइरहेको छ। यतिखेरसम्मलाई अत्यन्तै मङ्गलमय कुशलमय छौँ।
र यतिखेर हामीसँग कृष्ण गुरु पनि सँगै हुनुहुन्छ। हामी यतिखेर 3400 मिटरको हाराहारीमा आइसकेका छौँ।
हो नि हजुर।
रमाइलो भइरहेछ है त गाइस।
यतिखेर हामी बादलभन्दा माथि छौँ है।
बादलभन्दा माथि छौँ, बादल तल तल।
तपाईँको आइफोन खै अङ्कल?
त्यहाँबाट भनौँ न एक घन्टा त लागिहाल्छ होइन। चोलानपाटीमा चोलानपाटीबाट 1 घन्टा 1.5 घन्टा।
पाटीबाट चाहिँ कति छ लौरी विनायक जान?
यो त
लौरी विनायक जान।
के भने चोलाङपाटी के हो समथिङ यस्तै नाम है, यस्तै नाम छ।
चोलाङपाटी।
अगाडि उयो डाँडामाथि माथि टुप्पीमा है हामी जाँदैछौँ। अहिले चाहिँ अनि यहाँ अलिकति गाह्रो भयो। अनि यो चाहिँ एकदम अचुक औषधि के त्यहाँ तल दाइले दिनुभएको होइन, यो टिमुरलाई चाहिँ यसरी पिनेर सँगै लिएर आउनुभयो भने ओहो यसले धेरै ठुलो काम गर्दो रहेछ, सिकनेस हटाउने होइन। अनि स्वाँ भइरहेछ भने त्यो पनि सबै जाने। अलिकति एक चिम्टी टक्क मुखमा हालेर चबाएर एकछिनपछि पानी खाइदिनुहोस्, स्वर्ग। लगाइ चाहिँ हामी उकालो लाग्ने क्रम जारी छ, आइरहेछौँ। उकालो कहिले सकिँदैन, अझै बाँकी छ उकालो। अघि मैले देखाएको ठाउँ चाहिँ यो डाँडाको थुम्कोमा चाहिँ आइपुग्यौँ। एकदम ब्युटिफुल्ली नाइस धुप्पी र सल्लाहको बोट। अनि यो वरिपरि हिँड्दाखेरि यहाँ फुलेको फुलहरूको बास्ना, झारपातको बास्ना, त्यसले चाहिँ अलिकति गाह्रो बनाउँदो रहेछ है। ओके let's go. चौरी जस्तो छ है यो, चौरी गाई,
पुच्छर हेर्दै थाहा हुन्छ नि।
चौरी गाई त्यहाँ चरिरहेको छन् है, दुईवटा गाई रहेछन् त्यहाँ माथि चाहिँ सेतो चौरी गाई है गाइस। अब्बा अब्बा। ल गाइस फाइनली हाम्रो डेस्टिनेसन आइसकेको छ होइन, आजको डेस्टिनेसन। यो चाहिँ अब यहाँभन्दा उता सायद हामी हिँड्न सक्दैनौँ होला जहाँसम्म लाग्छ, सबैजनालाई गाह्रो भएको अवस्था छ है। सो हामी चाहिँ यहाँ बस्छौँ यसपालि। अब पाउनु पाउनु मैले भ्यू लिइरहेको छु कि। ल हामी बस्ने ठाउँ आइपुग्यो त अब,
हिँडौँ जस्तो लाग्यो मलाई त है यो ठाउँ देख्दा त। योभन्दा त बिस्तारै बिस्तारै एक घन्टा अझै हिँडिहालिन्छौँ नि हामी।
अनि हिँडेर एक घन्टामा पुग्ने ठाउँ हुनु पऱ्यो नि त अब।
के भन्नु दाजु?
ल welcome to Langtang Cholangpati post. यहाँनिर है चोलाङपाटी पोस्ट, चोलाङपाटी पोस्ट। हामी चाहिँ अब यहाँ यो
जान जान जान, रुममा जानु, चिसो लाग्छ अहिले, ढल्छ मान्छे।
चोलाङपाटीबाट चाहिँ यहाँ हाम्रो डेस्टिनेसन आजको यहीँ बस्ने कार्यक्रम हुँदैछ। योभन्दा अगाडि चाहिँ अब हुस्सु पनि लगाइरहेछ, फिलिङ थकित पनि होइन।
अलिकति गलेको महसुस।
7:30 बजेदेखि हिँडेको 6 बजे भनेपछि it's enough के होइन, धेरै पनि नहिँडौँ। सो हामी अब यहीँ बस्छौँ र भोलि हामी कन्टिन्यू यहाँबाट जर्नी गर्छौँ। भोलि आनन्दले कुण्ड पुगिन्छ होइन त गुरु?
ल हामी बस्ने होटल यही हो है। Good morning everybody.
अब नाइट हुनेवाला छ, नाइट गुड नाइट भन्ने बेला हुन लाग्यो।
हाम्रो रुम कता कान्छ?
गुड मर्निङ के गुड इभिनिङ भन्यो, अब गुड मर्निङ भन्यो।
ल बस्ने ठाउँमा आइपुग्यो है। यस फाइनल इन रुम है। यो चाहिँ रुम हो हाम्रो आज बस्ने रुम।